दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता शंकर भण्डारीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँ सन्चै हुनुहुन्छ?
म पनि एकदम आराम छु। अब यो विषय प्रवेश चाहिँ पछिल्लो यो समितिबाटै गरौँ, संसदीय छानबिन समिति सहकारी ठहरको कांग्रेसका मुद्दाहरू अझ बलिया बनिरहेका थिए, सडक र सदनमा पेचिलो बनिरहेका थिए। तर त्यही बेला चाहिँ बजेटको बाध्यता होला, अरू अरू केही कुरा होलान्, बेला नपरेर कांग्रेसले अन्तिममा आएर जति बेला उठाउनु पर्ने मुद्दालाई चाहिँ सम्झौता गरौँ भन्ने किसिमले व्याख्या विश्लेषण भइरहेछ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, तपाईँले ठिक प्रश्न गर्नुभयो। हामीले जुन ढङ्गले संसदमा मुद्दा उठायौँ, विशेष गरी सहकारी क्षेत्रमा भएको ठुलो आकारको आर्थिक हिनामिना अनियमितताको सन्दर्भमा र त्यसभित्र पनि तथ्य र प्रमाणहरू प्रशस्त आइसकेका छन्। वर्तमान सरकारकै उपगृह तथा गृहमन्त्रीको नामै जोडिएको कारणले त्यो विषय हामीले त्यसको तथ्यगत रूपमा सत्य तथ्य छानबिनद्वारा निष्कर्ष निकाल्नुपर्छ र आवश्यक परेको खण्डमा कानुनी प्रक्रियामा लानुपर्छ भन्ने विषय थियो। त्यसको लागि संसदीय समितिमा आवश्यक छ भन्यौँ। त्यो हामीले संसदमा त्यो विचार, त्यो चाहिँ आफ्नो दृष्टिकोण राख्दै गर्दा कति तयारी गऱ्यौँ त्यो एउटा पाटो छ। तर हामी त्यो ढङ्गले संसदमा प्रस्तुत भइसकेपछि, संसदमा हामीले अवरोधका भूमिका खेलिसकेपछि र अहिले जुन ढङ्गले एउटा सहमति गरिएको छ त्यो सहमतिका सन्दर्भमा आम सञ्चार माध्यम मार्फत भएका टिप्पणी र विश्लेषणलाई हेर्दा त्यहाँ कङ्ग्रेसले को कमजोरी भन्ने नै बढी औँल्याइएको हामीले सुनेका छौँ, हेरेका छौँ, पढेका छौँ। त्यसैले अब यसको हामी समीक्षा गर्छौँ, गल्ती भएको छ भने अब हामीले देश र जनतालाई झाँट्नुहुन्न, देश र जनतालाई भ्रममा पार्नु हुँदैन र हाम्रा काङ्ग्रेसका भूमिकाहरू प्रतिपक्षको नाताले होस् र नेपाली राजनीतिमा किन नहोस्, हाम्रा भूमिका जिम्मेदार हुनुपर्छ, कानुनसम्मत हुनुपर्छ, वैधानिक हुनुपर्छ। त्यो कुरामा कङ्ग्रेस जिम्मेदार हुन सकेन भने यसले पार्टीलाई नै धेरै ठुलो क्षति पुग्छ।
अब तपाईँ स्पष्ट वक्ता होइन, एजेन्डाहरूदेखि लिएर हरेक कुरामा स्पष्ट बोल्दै आउनुभएको व्यक्ति। अब एक किसिमले ध्रुवीकरण पनि भएको थियो मिडियामाथिको प्रहार भएको भएर, प्राध्यापकहरू बौद्धिक वर्गको एक किसिमले ध्रुवीकरण भएर चिरिएर काङ्ग्रेसलाई साथ दिएको थियो, मुद्दा पाएको थियो। कार्यकर्तासम्म चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा कार्यकर्तासँग सडकमै काङ्ग्रेस जोडिएको थियो। कम्युनिस्टहरूको पनि एक किसिमको चिरिएर गएको अवस्था थियो। फाइदै फाइदा थियो क्या काङ्ग्रेसलाई चाहिँ राजनीतिक रूपमा हेर्ने हो भने पनि। भनेको यो बाध्यता चाहिँ किन आइपर्यो त काङ्ग्रेसलाई?
अब पार्टीले सहमति गरेर निर्णय गरिसकेपछि यसबारेमा मैले अरू धेरै टिप्पणी अहिले गर्न त्यति सान्दर्भिक ठान्दिनँ। तर मैले सुरुमै के भने, सुरुमै हामीले कति गृह कार्य गरेका थियौँ त्यहाँ मेरो प्रश्न थियो। पार्टीको बैठक, संसद दलकै बैठकभित्र मेरो प्रश्न थियो। र अहिले अब सम्झौताको बारेमा मैले भन्दा पनि आम सञ्चार माध्यम मार्फत विभिन्न व्यक्ति र चाहिँ अब राजनीतिक, सामाजिक होइन, अब आर्थिक सबै तहका अब कानुनका ज्ञाताहरू र सबैका विश्लेषण टिप्पणी सुन्दा कङ्ग्रेसलेबाट कमजोरी भएको छ भन्ने कुरा आएको छ। यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएको छु मैले।
तपाईँले गृह कार्य तयारी भन्नुभयो नि, के सङ्केत गर्न खोज्नु भएको तपाईँले? मुद्दा उठाउने बेलामा कमजोरी भयो भन्ने कुरा हो?
होइन, जस्तो कुनै पनि कुराको विषय उठान गर्दै गर्दा चाहे सार्वजनिक रूपमा होस् चाहे संसदभित्रै किन होस्, संसदभित्रको मुद्दा त त्यसको त विशेष महत्त्व हुन्छ, विशेष अर्थ हुन्छ र हुनुपर्छ। त्यसको लागि पहिले यो विषय र यो सन्दर्भमा यी तथ्य र यी कारणहरू यो परिस्थितिले गर्दा कङ्ग्रेस यसै जानुपर्छ भन्ने कुरा त संसदीय दलभित्र छलफल हुनु पऱ्यो नि। तर हामीले त्यो अब त्यो म त्यसमा धेरै नजाउँ अहिलेलाई, तर परिस्थिति आए फेरि त्यसको समीक्षाको सन्दर्भमा बहस त हुने नै छ। तर त्यो मैले पार्टीभित्र कुरा राखेको थिएँ, कमी कमजोरी देखिएको छ है, हाम्रो तयारी पनि मैले पुरा देखिरहेको छैन। त्यस्तो सही ढङ्गले हामी चाहिँ आफ्ना एजेन्डालाई हामीले चाहिँ जनतालाई बुझ्ने गरी हामीले बुझाउन नसकिरहेको पनि अवस्था जस्तो देखिएको छ आदि त्यो कुरा त हामीले राखेका थियौँ। तब निर्णय भइसकेपछि हेरौँ केही दिन, अब यदि यो संसदीय छानबिन समितिले चाहिँ तथ्यगत आधारमा आफ्नो भूमि चाहिँ जिम्मेदारी पुरा गरेन र त्यो ढङ्गका तथ्य प्रमाणहरूलाई उसले चाहिँ सङ्कलन गरेर एउटा प्रतिवेदन बनाउन सकेन भने त्यो गल्ती हुनेछ। तर शङ्का चाहिँ आएको छ, किन भन्दा जो समितिको जो संयोजक बन्नुभएको छ नेकपा एमालेका सांसद सूर्यबहादुर थापाजी, उहाँका सार्वजनिक अभिव्यक्तिहरू अब यो के, यो त किटानी कुरा थियो। वर्तमान सरकारका उप तथा गृहमन्त्री रवि लामिछानेजीको नामै किटानी गरेर उठाउनु भएको विषय थियो। यो कङ्ग्रेसले संसदमा उठाए, प्रतिपक्षी दलहरूले संसदमा उठाए, बाहिर धेरै सञ्चार माध्यम मार्फत धेरै तथ्यहरू आइरहेको अवस्था छ, अहिले पनि छ। तर त्यस सन्दर्भमा उहाँले व्यक्तिगत रूपमा रवि लामिछानेमाथि छानबिन आवश्यक छैन भनेर चाहिँ सार्वजनिक अभिव्यक्ति दिइरहेको व्यक्ति हुनुहुन्छ।
हो,
अहिले उहाँ छानबिन समिति संयोजक बन्नुभएको छ। अब एउटा लोकतन्त्रवादी भएको नाताले संसदबाटै एउटा चाहिँ समिति बनेको कुरालाई म अहिले धेरै अन्यथा त्यसमा धेरै आफ्नो कुरा राख्न म सान्दर्भिक ठान्दिनँ, तर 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 शङ्का गर्ने ठाउँ छ।
होइन, व्यक्तिगत रूपमा यो कति सही छ भन्नुहुन्छ तपाईँ? व्यक्तिगत रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न समितिका विषयमा?
मैले यति भनेपछि कुरा बुझिन्छ जस्तो लाग्छ मलाई।
अब मलाई अलिकति प्रश्न मैले बुझ्न खोजेको नि, जस्तो तयारी भन्ने कुरा जस्तो अलिकति बिचमा के आयो भने जसरी काङ्ग्रेसले एउटा राजीनामाकै कुरा गर्यो पहिले गृहमन्त्री, त्यसबाट छानबिन समितिमा आयो र छानबिन समितिमा आउँदाखेरि पनि विशेषतः व्यक्तिकै नाम किटेर आजसम्म छानबिन समिति बनेको रहन्छ। हिजो सीसीटीभी फुटेजकै कारणमा पनि जनार्दन शर्माको नाम किट्नुभन्दा सीसीटीभी फुटेजको प्रकरणका बारेमा छानबिन गर्ने भनेर त्यो स्थिति बनेको रहेछ। यो स्थितिमा त्यो पढिएन अथवा राजीनामा हामीले हतार माग्यौँ, त्यहाँबाट कि राजीनामा मागेपछि ब्याकै हुनुहुन्न थियो अथवा चाहिँ संसदीय ओझ जति हुन्छ त्यो कायम गर्न सकेनौँ भन्ने हो तपाईँको बुझाइ?
भएन, त्यो त अब हामीले हिजो विषय मैले सुरुमै त्यसो भएर गृह कार्य भन्ने कुरा गरेँ नि, आन्तरिक होमवर्क भने नि मैले, आन्तरिक तयारी। अहिले सहमति गर्दा विगतका यस्ता किसिमका प्रकरणहरूमा व्यक्तिको नाम उल्लेख गर्ने प्रचलन रहनेछ भन्ने कुरा अहिले अन्तिममा आएर हामी थाहा पाउनु यो राम्रो हो।
ओहो ओहो
यो कुरा हामीलाई हिजो यो विषय उठान गर्दैमा विगतका यस्ता विषयहरूमा संसदमा विषय उठान हुँदै गर्दा अथवा त्यस तदनुसार प्रतिपक्षीहरूले अब हिजो एमाले पनि कति कुरा उठाएको थियो नि त प्रतिपक्षको हैसियतले, ती विषयहरूमा कसरी निरूपण भएको छ भन्ने कुरा हामीले विषय उठान गर्दा पहिले नै त्यो जानकारी हामीले लिनु पर्थ्यो, हामीलाई थाहा हुनु पर्थ्यो, तदनुसार हाम्रा त्यहाँ एजेन्डाहरू हामीले उठान गर्नु पर्थ्यो भन्ने मेरो सन्दर्भ हो नि त।
ओहो त्यसो भए त काङ्ग्रेसको लागि त अहिले त सेफ ल्यान्डिङ मात्रै हो।
हेर्दै जाउँ। अब म आशावादी छु, किनभने म लोकतन्त्रवादी हो। संसदले बनाएको छानबिन समिति कम्तीमा नेपालको संसदले बनाएको समिति हो। समितिका व्यक्ति र त्यहाँका सदस्यहरूका व्यक्तिगत क्षमता, योग्यता, दृष्टिकोण अब के छ त्यो बारेमा जानुभन्दा पनि उहाँहरू एउटा संवैधानिक जिम्मेदारीमा हुनुहुन्छ अहिले, किनभने नेपालको संसदले बनाएको छानबिन समिति हो। उहाँहरूले आफ्नो संवैधानिक यो गहन भूमिकालाई त्यही तत्अनुसार बुझेर त्यो जिम्मेदारी बोधका साथ उहाँले काम गर्नुहुन्छ भन्ने कुरामै विश्वास गरौँ। अहिले शुभकामना पनि दिउँ, तर त्यो ढङ्गको चाहिँ भूमिका उहाँहरूबाट भएन र त्यो ढङ्गले उहाँहरूले छानबिन समितिको निष्कर्ष दिन सक्नु भएन भने त्यसले कङ्ग्रेस पार्टीलाई पनि निश्चित रूपमा त्यसले चाहिँ केही न केही नकारात्मक असर त पार्ने नै छ। त मैले लुकाएर छिपाएर हुने कुरा होइन, मैले मात्रै बुझेर हुन्न, जनताले बुझ्नु पऱ्यो, सञ्चार माध्यमले त्यो कुरालाई हेर्नु पऱ्यो।
हुँदैन हुँदैन।
अन्यथा राम्रो ढङ्गले आएर प्रक्रिया रूपमा गयो भने त्यसलाई त्यो सकारात्मक रूपमा हामी लिउँ र आशा गरौँ राम्रोसँग प्रतिवेदन आउने उहाँले ल्याउनुहुन्छ, तथ्यगत रूपमा प्रमाणको आधारमा उहाँले सही प्रतिवेदन तयार गरेर चाहिँ उहाँले त्यो आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने म विश्वास गरौँ अहिलेलाई।
तपाईँ अझै खुल्नु भएन, मैले ठ्याक्कै बाध्यता तिनवटा भन्यो भने तपाईँ कति सही हुनुहुन्छ त्यसमा तपाईँले सहमति जनाउने नजनाउने गर्नु होला। एउटा नीति तथा कार्यक्रम आफ्नै राष्ट्रपति होइन, कम्तीमा ब्याकग्राउन्ड त काङ्ग्रेसको भएको भएर त्यो दिइहाल्यो होइन, त्यो दिइहाल्यो।
गलत, त्यो गलत,
त्यो अर्को बजेट जस्तो कुरालाई लोकतान्त्रिक पार्टीले रोक्न सक्ने स्थिति भएन होइन।
त्यो पनि गलत,
अनि अर्को चाहिँ अब एउटा सीमा कस्तो बन्यो भनेदेखि समिति बनाऊ भने व्यक्तिका नाममा बन्ने स्थिति रहन्छ, फेरि समिति नबनाए ब्याक आउन सक्ने भएन र बाहिर चाहिँ भाष्य सत्ताका लागि काङ्ग्रेस लड्यो भन्ने खालको बन्यो, त्यो हो।
यी तिनटै कुरा गलत। तर हाम्रो कमजोरी देखिएको कुरा बाहिर उठान भइरहेछ भने स्पष्ट भनिरहेको छु त। कङ्ग्रेसबाट कमजोरी भएको छ भन्ने कुरा यति धेरै बहसहरूमा आइरहेछ नि, बहसमा सहभागी हुने महानुभावहरूबाट, व्यक्तिहरूबाट र सामाजिक सञ्चार माध्यममा जुन कुरा समाचारहरू सम्प्रेषण भइरहेछन् नि सामाजिक सञ्चार माध्यमबाट, ती कुरालाई त हामीले ध्यान दिनुपर्छ नि।
होइन, कानुन मन्त्रीले त भन्नुभयो क्या सार्वजनिक रूपमै काङ्ग्रेसले चाहिँ ढोगेरै हामीलाई सेफ ल्यान्डिङ चाहियो, अब हामी ब्याक हुन पनि सक्दैनौँ, इज्जतको कुरा, अगाडि बढ्न खाले पनि हामी कमजोर भयौँ भनेर भन्यो भने।
उहाँले त्यो भाषा बोल्नु हुन्थ्यो हुन्न उहाँले जान्ने कुरा हो। कमी कमजोरी भएको छ भने त्यसले अब पार्ने नकारात्मक प्रभाव हाम्रै पार्टीलाई हो, हामीलाई नै हो।
ओहो हो।
त्यसको सामना गर्न पर्ने, त्यसलाई बेहोर्न पर्ने, त्यो कुरालाई त्यसको भोग्न पर्ने हामीले नै हो। तर मन्त्री जस्तो व्यक्तिले त्यो भाषा बोल्नु भएको हो भने त्यो भाषा गलत छ। कङ्ग्रेसले ढोक्नै आयो भन्ने कुरा त्यो चाहिँ बडो चाहिँ असंसदीय अमर्यादित शब्द उहाँले र भाषा प्रयोग गर्नुभयो, त्यो गलत कुरा हो।
काङ्ग्रेससँग प्रमाण चाहिँ रहन्छ है क्या हो?
हजुर,
काङ्ग्रेससँग प्रमाण चाहिँ रहन्छ है क्या हो? संसदमा प्रमाण छ प्रमाण छ भने जस्तो नि।
अब त समिति बनिसक्यो होइन।
अँ
तर मलाई अझै पनि आजै बिहान पनि मलाई एउटा सूचना आयो,
अँ
पोखरामा एकजना व्यक्ति जो यही सहकारी प्रकरणमा आर्थिक अनियमितताको सन्दर्भमा उनी जेलमा छन्, महेन्द्र भोटे भनेर जसलाई भनिन्छ, उनलाई त्यहाँभित्र पनि अहिले त्यो त्यसका त्यहाँ भएका अनियमित कुराहरूलाई मेटाउनको लागि मलाई आएको सूचना, मैले सूचनाको आधारमा भनेको छु है, मैले प्रमाण भनेको सूचनाको आज बिहान आएको, उनलाई त्यहाँभित्रै बसेर सब कम्प्युटरबाट चाहिँ त्यो इरेज गर्ने काममा उनलाई लगाइराखिएको छ र सम्भवतः उसलाई छिटै बाहिर अब उसलाई छुटाएर ल्याएर अझ बढी सक्रिय बनाएर प्रमाण नष्ट गर्ने काममा हुँदैछ भन्ने सूचना आएको छ।
अँ हो, प्रमाण मेटाउने त्यो भनेको गृहमन्त्री।
यस्तो हुनु सरकार भन्नु पर्ने हो, सरकार गृहमन्त्री सबै यो हुनसक्छ। यसमा त यावत शङ्का गर्ने ठाउँ छन्। यसको धेरै लामो बहस यसपछि दिने हो भने त्यही ढङ्गले गरौँ। अरू विषय छ भने अब यसलाई म भन्छु के भने यसमा गम्भीर शङ्का गर्ने ठाउँ त छैन।
होइन, यसलाई अलिक बढी गरौँ भन्ने हो।
जस्तो रविजीले मलाई गृहमन्त्री चाहिन्छ, गृहमन्त्री चाहिन्छ भन्न कारण के र यो कुरा र स्वयं अब कस्तो छ भने दुर्भाग्य उहाँको नागरिकता सम्बन्धी प्रकरणमा उहाँले गलत गरेको कुरालाई सम्मानित अदालतले ठोस प्रमाणको आधारमा एउटा निर्णय गरिसकेपछि उहाँको संसद पद गुमेर फेरि पुनर्निर्वाचनबाट आउनु भएको छ। तर त्यही नागरिकताको आधारमा त्यो पनि दुई दुईवटा पासपोर्ट बनाएको कुरा छ, त्यो तामेलीमा छ।
हो।
त्यही नागरिकता प्रयोग गरेर बनाएको पासपोर्ट हो, त्यो जुन नागरिकता अवैधानिक थियो उहाँको, अब असंवैधानिक तरिकाले नागरिकता लिनुभयो, त्यही असंवैधानिक तरिकाले लिएको नागरिकताबाट बनाएको पासपोर्ट हो नि त्यो त। त्यो विषयमा बहस भइरहेको छैन। भन्दा अब यो प्रमाण नष्ट गर्ने कुरा त अहिले सुन्न कस्तो हास्यास्पद छ भने गृहमन्त्रीको उपस्थितिमा चाहे जुनसुकै संसदीय समिति हुन्, चाहे राज्य व्यवस्था समिति होस्, विशेष राज्य व्यवस्था समितिको कुरा गरौँ, गृहमन्त्रीको उपस्थितिमा गृह मन्त्रालय माता प्रत्यक्ष माताहरूका प्रहरीलाई महानिर्देशकलाई बोलाएर ल के हो वास्तविक कुरा सत्य तथ्य भन् भन्दा ऊ गृहमन्त्री जोशी भनेर भन्ने दुनियाँमा कहीँ यस्तो कुरा हुन्छ?
होइन, क्लिन चिटै दिएको थियो नि महान्यायाधिवक्ता कार्यालयले त्यो त।
सुन प्रहरीको कुरा। अनि महान्यायाधिवक्ता कार्यालयले कुन आधारमा उहाँ दोषी हुनुहुन्छ त्यो यो आधारमा अनुसन्धान गर्दा यी प्रमाणको आधारमा यी तथ्यको आधारमा यो निर्णय गरिरहेछ भने कुनै आधार चाहिँदैन।
मैले ठ्याक्कै बुझ्न खोजेको चाहिँ, नेताज्यू, जस्तो काङ्ग्रेसले सत्ताकै लागि गरेको रहेछ यो किचल हो, पीडितका न्यायका लागि होइन रहेछ, उसँग प्रमाण रहन्छ भन्ने त आज आएर देख्यो त।
भर्चुअल आधारमा एउटा पत्र लेखेर त्यो चाहिँदैन। त्यसरी पनि अहिले हामी नबुझौँ, किनभने समिति त बनाएको छ, किन यो समिति संसदले बनाएको। मैले यस यहाँनिर अलिकति बढी चाहिँ म यसलाई सकारात्मक हेरिरहेको छु होइन।
तर ठ्याक्कै गजब यहाँनिर म एउटा जोडिहालेँ है तपाईँले, समिति बनाएको छ होइन, समितिमा गृहमन्त्रीको नाम छैन त्यो छानबिन गर्ने कुरामा, त्यसमा सबैभन्दा बढी काङ्ग्रेसकै नेता कार्यकर्ता जोडिएको सहकारी छ। अनि फेरि बडो गजब चाहिँ के हुने रहेछ भने यो समितिले पनि प्रयोग गर्ने त्यही सिआइबीको संयन्त्रहरू, प्रहरीकै संयन्त्रहरू हुने रहेछ। अनि त्योभन्दा मुख्य कुरा चाहिँ कर्मकाण्डी नै सही, प्रतिवेदन आएपछि त्यो कार्यान्वयन गर्ने कुरा चाहिँ फेरि गृहमन्त्रीकै हुन्छ।
होइन, प्रतिवेदन आएर प्रतिवेदनको हामीले चाहिँ निष्कर्षलाई हेरौँ, त्यसपछि मात्रै त्यसपछि के हुन्छ भन्ने कुरा जाउँ। अहिले जसमा फेरि त्यतातिर नजाउँ मेरो विचारमा, त्यसपछि जाउँला, त्यो बेलामा हामी बाहिर छलफल पनि गरौँला। तर फेरि पनि भन्छु म, संवैधानिक अभिभार हो। अहिले जो 7 सदस्यीय छानबिन समिति बनाएको छ मान्य सांसदजीहरूको, ती 7 जना मान्य सांसदजीहरूको संवैधानिक दायित्व र जिम्मेवारी के छ भने संसदले बनाएको छ उहाँहरूलाई, यसको वैधानिक हैसियत उच्चको तहको छ, तदनुसार उहाँले तथ्य र प्रमाणलाई टेकेर प्रतिवेदन तयार गर्नु भएन भने उहाँहरूले गल्ती गरेको, उहाँहरूबाट कमजोरी भएको त्यो कुरा पुष्टि हुनेछ। त्यसपछि फेरि त्यस विषयमा संसदभित्र पनि छलफल होला, राजनीतिक तहमा छलफल होला, पार्टीभित्र छलफल होला। त अहिले यो विश्वास गरिहालौँ, संसदले बनाएको समिति हो, मान्यज्यूहरूले बडो गम्भीर भएर जवाबदेहीपूर्ण तरिकाले पार्टी र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संवैधानिक कर्तव्यलाई ध्यान दिएर उहाँले आफ्नो प्रतिवेदन तयार गर्नुहुन्छ भन्ने कुरा विश्वास गरौँ, शुभकामना दिउँ।
काङ्ग्रेसप्रति आक्रमणबाट डराएको त होइन गृहमन्त्रीले फाइल खोल्छु भनेर।
अब हाम्रा साथीहरू सबैले भन्नुभएको छ फाइल खोलौँ, छानबिन समिति बनाऊँ, सबैले भन्नु भएको छ, हामीले भनिराखेका छौँ। अब भित्री कुराहरू के के छन् भन्ने कुरामा अब ती कुराहरू गर्वमै राखौँ। अहिले मुख्य कुरा देश चलाउने भनेको विधि र विधानले हो, कानुन सम्मत रूपमा देश चल्नुपर्छ। सरकार देश चलाउने प्रमुख अङ्ग हो, निकाय हो। सरकारको दायित्व र जिम्मेदारी वैधानिक रूपमा, संवैधानिक रूपमा, जनताको प्रतिनिधिको रूपमा ठुलो छ र महत्त्वपूर्ण छ। त ढङ्गले सरकारले बाहिर हल्ला गर्नुभन्दा बाहिर किन हल्ला गर्ने?
काम गरेको
कानुन छ, विधि छ, विधान छ, त ढङ्गले सरकारले गर्न पनि आर्थिक अनियमिततालाई निरूपण गर्ने कुरा, त्यसलाई नियन्त्रण गर्ने कुरा, त्यसलाई समाधान गर्ने कुरा, त्यहाँ अभियोजनका कुराहरू सबै कुरा काम गरेर देखा भइहाल्यो नि। हल्ला किन गर्नु पर्यो? बढी चर्चा किन गर्नु? बाहिर कामभन्दा बढी बाहिर बोल्ने बानी छ नि हामीहरूको। हामीलाई चाहिएको छ परिणाम, हामीलाई चाहिएको छ रिजल्ट। तर हामी के गरिरहेको छौँ? हल्ला गरिरहेको छौँ। त्यस कारण यो हल्ला गर्ने काम नगरौँ, फटाफट काम गरौँ, जे छ प्रमाणको आधारमा कानुन सम्बन्ध काम गरौँ। सरकारले गरेका तथ्यगत कानुन सम्मत कुरालाई काङ्ग्रेसले त्यसलाई सम्मान गर्छ, त्यसलाई कदर गर्छ।
तर यसको जरामा मैले प्रश्न गर्न खोजेँ तपाईँको यो उत्तरको पनि, किनभने एमाले के भन्यो भने त्यो समिति बन्दै गर्दा काङ्ग्रेस दुईटा देखियो, एउटा महामन्त्रीको काङ्ग्रेस, एउटा सभापतिको काङ्ग्रेस देखियो। सभापति सहमति गर्न खोज्ने खालको देखियो, महामन्त्रीहरू भड्के, त्यो भएर बजेटै नआउने खालको स्थितिमा हामी अध्यादेशको तयारी गर्दैछौँ भनेर प्रमुख सचेतक सहितका नेताहरूले भने एमालेको। भनेपछि आज सम्झौता भयो, त्यो संस्थापनले सम्झौता गर्यो महामन्त्रीले मानेन कि महामन्त्रीले सम्झौता गर्यो संस्थापनले मानेन, अथवा काङ्ग्रेस सबैले मान्यो, त्यही बुझ्न सकिएन के?
अब सुन्नु, अब हाम्रा प्रतिस्पर्धी दलका तर्फबाट अथवा प्रतिस्पर्धी दलका नेता कार्यकर्ताबाट के के कुरा आउँछन् ती प्रतिपक्ष र प्रतिस्पर्धीहरूले आफ्ना कुरा राख्ने नै हो, यो लोकतन्त्रमा हुन्छ क्या। तर प्रतिपक्षले के भन्यो, प्रतिस्पर्धीले के भन्यो भन्ने कुरामा मात्रै पार्टी जाने होइन। पार्टी कहाँ छ, पार्टीको जिम्मेदारी के छ, पार्टीका जिम्मेदारीका चुनौतीहरू के छन्, त्यहाँ हामीले हेर्ने हो। एज अ काङ्ग्रेस के सुन होइन, उनीहरूले अब जे भन्यो त्यो सत्य कुरा होइन नि।
किन काङ्ग्रेस दुईटा देखेको भने क्या त्यो बेला?
पार्टीभित्र का आन्तरिक बहसका भिन्नताहरू, फरक मतान्तरहरू छन् नि, त्यो त छ नि त, त्यो नभएको हो र, त्यो नदेखेको नबुझेको विषय हो र काङ्ग्रेसमा?
भनेको आजको समिति साझा निर्णय हो काङ्ग्रेसको।
त्यो त अब हामीले संसदीय दलको बैठक सरसम्म निर्णय गरेका छौँ त।
मैले भन्न खोजेँ जस्तो नि महामन्त्रीहरूको कारणले गोदावरीमा एउटा छलफल भयो, प्रचण्ड भड्केर हिँडे होइन। अब आज आएर यो सडक र सदनमा सहकारी बन्धु भन्ने एउटा नयाँ ट्याग महामन्त्रीले सुरु गर्नुभयो, एउटा एजेन्डा स्थापित भयो, त्यही अनुसार अगाडि बढिरहेको थियो। सभापतिको लाइन महामन्त्रीले बुझेनन् कि महामन्त्रीको लाइन सभापतिले बुझेनन् भन्ने मान्छे अलिक कन्फ्युज भइरहेछन् क्या तपाईँहरूका नेता कार्यकर्ता।
अब यो सभापति र महामन्त्रीको लाइनको बारेमा मलाई के टिप्पणी गर्नु छैन, कि सभापतिले भन्नु पऱ्यो कि महामन्त्रीले भन्नु पऱ्यो होइन। अब तपाईँले बाँसुरी बैठक कुरा निकालिहाल्नुभयो। अब कतिपय अवस्थामा हाम्रो पार्टीका पदाधिकारी साथीहरूले बढी इमोसनल जस्तो, बढी चाहिँ अलि चाहिँ पपुल्यारिटी जस्तो लागि, आफ्नो प्रख्यातिको लागि जस्तो अलि अपरिपक्वता चाहिँ देखाउनु भएकै हो होइन। तर अब भन्ने बेला प्रचण्ड भन्नुभयो, अरू पनि कारणहरू होलान्, तर एउटा कुरा के जस्तो हाम्रा बारेमा भन्नुभयो होइन, यद्यपि हाम्रो पार्टी हरेक पार्टीका आफ्ना वैचारिक बहसका विषयहरू हुन्छन्।
उहाँले छवटा कारण भन्नुभयो, तपाईँका मुद्दाहरूका कारणहरू पनि छन्, त्यसमा भरे आउला। हुन्छ।
माओवादीमा के के विचार बहस भएको छ, हामी सहकार्यमा छौँ, गठबन्धनमा छौँ। माओवादीका हरेक विचारको कुरा हामीले केलाएर तिमीहरूका विचार यी पार्टीमा यस्तो बहस भएको छ, यस्तो विचार तिमीहरू माओवादी, मार्क्सवादी, लेनिनवादी भन्छौ, त्यो हामीले त भनेको छैनौँ नि।
वर्ग शत्रु नै भन्यो भने।
हाम्रो पार्टीका आन्तरिक वैचारिक बहसका विषयहरू हुन्छन्। यो त नीति अधिवेशन भनेको थियौँ हामीले, धेरै पहिले यो चाहिँ सनातनको कुरा उठाएको, अझ बढी उठाउँछौँ, त्यो हाम्रो पार्टीको कुरा हो होइन। हामी भन्छौँ त्यसमा माओवादी एमाले पनि सहमत हुनुपर्छ, देशको कुरा हो हामी भन्छौँ। तर कुरा के छ भने एउटा कुरा चाहिँ सत्य कुरा हो, गठबन्धन गर्नु हुन्थेन, गरिसकेपछि गठबन्धन चाहिँ टिकाउनु पर्थ्यो। हाम्रो तर्फबाट कमी कमजोरी भएको छैन भने त्यो हाम्रो दोष हो। अब प्रचण्डजीले नै कमी कमजोरी गर्नुभएको छ भने उहाँको दोष हो। किन हामी जनताकोमा चाहिँ हिजो एउटा प्रतिबद्धता व्यक्त गरेर 74को करिब दुई तिहाईको गठबन्धनले प्राप्त गरेको जनमतको कदर भएन, धोका भयो, लुचाचुङ्डी भयो, यावत प्रकारका आर्थिक घोटालाहरू भए, प्रशासनिक रूपमा देश तहस नहस पारियो, त्यो पार्टी टिक्न सकेन, आफै फुट्यो, सरकार पनि विघटन गर्यो भन्ने अवस्थालाई हामीले जनतालाई के भन्यौँ, अब यो अहिलेको गठबन्धन काङ्ग्रेस माओवादी सहितको गठबन्धन चाहिँ कम्तीमा 5 वर्ष मिलेरै जनतालाई नै शिरमा राखेर देशलाई शान्ति सुरक्षाको वातावरण कायम गर्ने, राजनीतिक स्थायित्वको स्थितिको वातावरण बनाउने र 5 वर्ष हामी सँगै बसेर देश चलाउने भनेर हामीले भोटमा आयौँ। त्यसमा हाम्रा कमजोरीको दोष हामीले लिनु पर्यो। अब अरू गठबन्धनमा माओवादी लगायतका दलहरूको दोष उनीहरूले लिनु पर्यो। तर नेपालमा त्यो किसिमको राजनीतिक संस्कारको अवस्था चाहिँ छैन फेरि
अहिलेको स्थितिमा पनि सत्ता पक्षमा जस्तो केपी शर्मा ओली त तपाईँहरूसँग जान सक्ने स्थिति रहेन, ठुला दल एक हुने स्थिति रहेन भनेर प्रश्न भइहाल्नुभयो। अलिकति सम्भावना वैकल्पिक समीकरणको चर्चा गर्ने भने प्रचण्ड नै जोडिने भए, त्योभन्दा रासोपालाई नै ठोक्नुपर्ने स्थिति रह्यो, सत्ता फिर्ती अथवा चाहिँ नयाँ समीकरणको कुरा गर्दै गर्दा। त्यसो हुँदै गर्दा रवि चाहिँ त्यसको घानमा चाहिँ परे, तर कम्तीमा सत्ता पक्षसँग भिडेरै जान सक्ने अथवा चाहिँ त्यो ध्रुवीकरण गरेर जान नसक्ने रहेछ। हामी यसरी नै मुखरित हुँदै गयौँ भने त कम्युनिस्टहरूको ध्रुवीकरण अझ बलियो हुने रहेछ भन्ने डर काङ्ग्रेसलाई थियो।
होइन। त्यो विश्लेषणको विषय हो, त्यो विश्लेषणको विषय हो, समीक्षाको विषय हो। एउटा कुरा के छ भने नि, हिजो गठबन्धन कम्युनिस्टहरू मिलेरै गरे हो नि, झन्डै दुई तिहाई जनमत पनि ल्यायो नि, हामीले भोगेको हेरेको देखेकै हो नि।
ओहो ओहो ओहो
त्यो कुरा मात्र ठुलो कुरा होइन। मुख्य कुरा त पार्टीको हिसाबले हेर्दा हाम्रो पार्टीको आफ्नै जीवनका कुराहरू छन्। दुईवटा हाम्रो पार्टीभित्रका दुईवटा विषय मूल विषयहरू छन्, म छोटकरीमा त भनिहालौँ। एउटा आन्तरिक व्यवस्थापन हाम्रो भद्रगोल छ, लथालिङ्ग छ, साह्रै चाहिँ अस्तव्यस्त छ।
प्लिज। ओहो
दोस्रो नीतिगत अस्पष्टता, हाम्रो सैद्धान्तिक रूपमा हामी अस्पष्ट छौँ अथवा हामी गलत ठाउँमा छौँ स्पष्ट रूपमा भन्नुपर्दा।
ओहो
ती कुरालाई चाहिँ हामीले अब तत्काल गम्भीर बहस र विश्लेषण र छलफल गर्नुपर्छ। जुन ढङ्गले महासमिति गर्न सकेनौँ, केही उठान त गऱ्यौँ तर त्यो ढङ्गले बहस भएर निष्कर्षमा पुगेनौँ। महासमितिले कुनै पनि निर्णय गरेन, अब फेरि केन्द्रीय समितिले त्यसलाई अन्तिम रूप दिने भन्ने भनियो, त्यसरी हामीले महासमिति समापन गऱ्यौँ।
ओहो
तर अरू विषयमा त हेर्नुहोस् के छ भने इतिहासलाई पनि कहिलेकाहीँ सम्झिनुपर्छ, इतिहासलाई पनि कहिलेकाहीँ हेर्नुपर्छ। कङ्ग्रेस पार्टी इतिहासदेखि नै, यो पार्टीको स्थापना कालदेखि नै एउटा चुनौतीको सामना गर्दै सफल हुँदै अगाडि बढाएको पार्टी हो। जनतालाई साथमा लिएर जनताको आधारमा, नेपाली जनताको विश्वास र मतको आधारमा काङ्ग्रेस अगाडि बढाएको पार्टी हो। कुनै पनि बाह्य शक्तिले चलाएको र चाहिँ खेलाएको पार्टी थिएन। तर अहिले पछिल्लो समय एउटा अनुभूति के हुन थाल्यो काङ्ग्रेसभित्र भने काङ्ग्रेसभित्र पनि बाह्य शक्तिको प्रभाव बढ्न थाल्यो, त्यसको प्रभावमा काङ्ग्रेस पनि छ भन्ने कुरा व्यापक रूपमा बाहिर बहस हुन थालिसकेको छ। त्यसको सन्देह र संशयहरू आइरहेका छन्। त्यो कुरालाई चाहिँ गम्भीर रूपमा पार्टीभित्र लिनुपर्छ भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। त्यसले गर्दा विरोधी अथवा प्रतिस्पर्धी हुन त यसो त एमाले काङ्ग्रेसलाई मुख्य दुश्मन भन्यो, मुख्य दुश्मन होइन, दुश्मन भन्यो, कम्प्युटर प्रतिस्पर्धी भनेन, मुख्य दुश्मन भन्यो एमाले।
कम्पिटिटर हुन्।
माओवादीले के गर्यो काङ्ग्रेसलाई भन्ने कुरा धेरै व्याख्या अहिले नगरौँ, गर्न परेन। तर हामीलाई कहाँ पुर्यायो भन्दा एमाले माओवादीसँग मिल्ने पनि ठाउँमा पुर्याइयो। यो कति ठुलो गल्ती भएको छ हिजो, म कुरा उठान गरिरहेको छु। कङ्ग्रेसलाई कहाँ पुर्याइयो, आज हामी कहाँ पुग्यौँ? जसले हामीलाई मुख्य दुश्मन भन्छ, जसले हामीलाई रोजी रोजी सिद्ध्याउँछ, मार्छ काट्छ होइन, अब हामीलाई चाहिँ हाम्रो सफाइ गर्न चाहिँ अभियान थाल्यो होइन, तीसँग मिल्ने पर्ने अवस्था हामीलाई पुर्याइयो।
वर्ग शत्रु भन्छ ठ्याक्कै।
यो ठुलो, योभन्दा ठुलो गम्भीर भुल चाहिँ गल्ती के भएको छ पार्टीबाट, हिजोको नेतृत्वबाट, यो कुरा हो नि मूल कुरा। त्यस कारण कङ्ग्रेसले भोलि पनि आफूलाई अगाडि बढाउनु भनेको नेपाली जनताको मतबाट हो, नेपाली जनताको विश्वासबाट हो। त्यो नगर्दाको अवस्थामा काङ्ग्रेस पार्टी अझ कमजोर हुँदै जाने हो, यसमा कुनै सन्देह छैन, दुविधा छैन। जसले जसुकै तर्क गरोस्, जसुकै गफ गरोस्, त्यो कुरामा सत्यता हुनै छैन। हामी टिक्ने भनेको, हामी अगाडि बढ्ने भनेको नेपाली जनताको विश्वास लिएर हो। नेपाली जनताको विश्वास कसरी लिने भन्दा उनीहरूको चाहना के छ, भावना के छ, के चाहिरहेछन्, अहिले देशलाई उनीहरूले कसरी हेरिरहेछन्, त्यो कुरालाई हामीले हेर्का राख्नुपर्छ। त्यो कुरामा हामीले ध्यान र पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ। त्यो आधारमा एउटा नीति बनाएर हामी अगाडि जान सक्नुपर्छ। अनि काङ्ग्रेस हुन्छ, प्रतिस्पर्धाको कुनै समस्या छैन, होइन भने अब एनकेन प्रकरण भने जस्तो जसरी पनि मिलिजुली यसले पार्टीलाई त हित हुन्न, देशलाई पनि हित भइरहेको छैन।
तर ठ्याक्कै स्लट छ नेपालको भोटको स्थिति हेर्दा हेर्नुहोस् है, यति पर्सेन्ट यति पर्सेन्ट एउटा स्विङ हुने भोट छ। त्यसरी हेर्ने हो भने कम्युनिस्टको भोट बढी छ होइन, उनीहरू मिले मात्रै भने पनि काङ्ग्रेसलाई अलिकति गाह्रो हुने खालको एउटा विश्लेषण गरिन्छ। अर्को कुरा काङ्ग्रेसको अहिलेको अवस्था चाहिँ जति विपक्षीलाई टुक्याउन खोज्ने अथवा ठोक्न खोज्ने त्यो विपक्षी चाहिँ अझ चाहिँ प्योर भएर आउने, बलियो भएर आउने खालको स्थिति हो,
यो ढौनो भन्ने शब्द प्लिज कृपया
अथवा भनौँ त्यसलाई
यो शब्द प्रयोग नगरिदिनु होला, हामीलाई गाह्रो हुन्छ होइन। हामी काङ्ग्रेस स्वाभिमानी मान्छे हो, हामीलाई सत्ताको कुनै लोभै छैन।
हो।
हामीलाई त देश जोगाउनु छ, देश बनाउनु छ, पार्टी पनि बनाउनु छ। हामी पनि काङ्ग्रेस हो, हामी पनि लडेर आएको मान्छे हो। अब कोही ढोगेर बाँच्न चाहन्छन् ढोग्ने होला नि, तर पार्टी त होइन क्या। र अरू कुरा त हामीले समीक्षा गर्नुपर्छ भनेको छु त, मैले विश्लेषण गर्नुपर्छ भनेको छु त।
यो स्थितिमा कसरी सत्तामा फर्किन्छ त? ल सत्ताका लागि काङ्ग्रेसै चाहियो भने।
तर तपाईँलाई कुरो म भट्ट भनौँ, अब यो खिचडी जुन छ नि, खिचडी प्रवृत्ति परिस्थिति, सत्ता त यो टिक्नेवालै छैन। किनभने यो जुन दिन यो नयाँ गठबन्धन फेरि बन्यो, गठबन्धनमा रहेका दलका धेरै मान्नेहरूकै कुराहरू केन्द्रीय तहका नेताहरू आफै खुसी छैन, सत्य कुरा हो। माओवादीका कतिपय मान्नेहरू खुसी छैन, सबैले यो सेन्स गरेको कुरा हो, बुझेको कुरा हो। मलाई लाग्छ एमालेभित्र त्यही कुरा हुन्छ हामीसँग। तपाईँहरूले यो चाहिँ विरोध, यो चाहिँ अवरोध चाहिँ ल है तपाईँले अलि लामो गर्नु, हामी त 9 महिना अवरोध गरेका थियौँ, तपाईँहरूले छिट्टै नटुकाउनुहोस् भनेर हामीसँग कुरा गर्थे साथीहरू होइन।
भनेको एमालेकै सांसदहरू अवरोध बढाइदिनु पर्यो भन्ने।
अब अरू तराई यो एउटा पार्टी जसोमा फुटिया छ, फुटियाभित्र पनि हामीलाई थाहा छ त्यो कुरा। तर सत्ता बनाउनु कङ्ग्रेसलाई ठुलो कुरा होइन। कङ्ग्रेसले के कुरा ध्यान दिनुपर्छ भन्दा एक त पहिले आफ्नो पार्टीलाई नै हेर्नु पऱ्यो, हामीले आफैलाई सुधार्नु पर्ने छ, आफैलाई बनाउनु पर्ने छ। अर्को कुरा हामीले संसदीय जुन परिपाटी छ नि, यसलाई यसप्रतिको अविश्वास जो बन्न सक्ने सम्भावना देखिएको छ जनस्तरबाट, यो कुरामा ध्यान दिएर किन संसदीय लोकतान्त्रिक परिपाटीबाटै देशलाई बनाउने हो। जनतालाई यही परिपाटीले प्रत्यक्ष जनतालाई सहभागी गरा हुन्छ, जनता जोडिया हुन्छ यही परिपाटीसँग, यही सिस्टमसँग। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
तर 5 वर्ष प्रधानमन्त्री दिन सक्ने गरेर एमाले तयार छ, प्रचण्डलाई चाहिएको त्यही हो भनेर तपाईँहरूकै पनि रिडिङ छ होइन, आम मान्छेले भन्छन्।
र उता प्रचण्ड पार्टी एकता भन्दा पनि मिसन 84 भन्ने नेकपा एमाले अगाडि बढिरहेछ, विशेष त केपी शर्मा ओली। सँगसँगै रासोपाका जस्ताका मुद्दाहरूमा पनि उनीहरू ढाकछोप गरेर ठ्याक्क अगाडि ढाल भएर बसिरहेछन्। कांग्रेस ती प्रहार गर्न सक्दैन।
यसमा अलिकति पहिलो प्रश्नमा मैले अलिकति पुरा ढङ्गले तपाईँलाई उत्तर दिइनँ, अहिले फेरि त्यसमा जोडियो। कङ्ग्रेसलाई सत्ता मलाई लाग्छ, मलाई विश्वासका साथ म तपाईँलाई भन्छु, विश्वासका साथ एनकेन प्रकार ढङ्गले सरकारमा जानु कङ्ग्रेसलाई समस्या छैन। म तपाईँलाई आज स्पष्ट भन्छु, जिम्मेदार एउटा पार्टीको सदस्यको नाताले भन्छु, तपाईँ मार्फत म नेपाली जनतालाई भन्छु, हामीलाई थाहा छ, हिजो हामीले पनि अनुभव गरेका छौँ, हामीमाथि नै खेलिया छ, खेल्ने हामीलाई अलिअलि त्यो ज्ञान बुद्धि हामीसँग छ। तर चिन्ता कहाँनिर छ भने मुलुक अझ बढी अस्थिरता हुने, मुलुकमा अझ बढी जनतामा अविश्वास बढ्ने, अझ बाहिर शक्तिको चलखेल गर्ने वातावरण अझ मौलाउँदै जाने भयो भने अन्ततः त हामी आखिर काङ्ग्रेस कम्युनिस्ट जो जो भने जति हामी यहाँ आपसी लडाइँ लड्छौँ, अनावश्यक जुझ्छौँ, भिड्छौँ नि, समग्र मुलुक त कमजोर भइरहेछ, जनता त दुःख पाइरहेछन्, युवा विदेश सब पलायन भइसकेका छन्।
छ गइरहेछन्।
अन्त वास्तविक त फेरि त्यो हो नि, त्यो कुरालाई अब हामीले हेक्का राख्नुपर्छ।
हो,
कम्तीमा काङ्ग्रेसले यसमा बढी सजग हुनुपर्छ, किनभने लोकतन्त्रवादी पार्टी भएको नाताले जनतालाई नै सर्वोपरि चाहिँ जनताको अधिकार र विश्वास नै सबैभन्दा ठुलो हो भन्ने मूल मान्यता बोकेका पार्टीले यसमा बढी गम्भीर बन्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
तपाईँहरूलाई सत्तामा जानै मन नभए पनि गण्डकीमा चाहिँ सत्ता फर्केको छ तत्कालका लागि, यो केन्द्रसम्म आउँछ भन्ने विश्वास चाहिँ छ।
होइन, गण्डकीको त नेपालको संविधानले गरेको व्यवस्था र हाम्रो अभ्यासले गरेको अभ्यासको चाहिँ चरित्र अनुसारको अब सम्मानित सर्वोच्च अदालतको योभन्दा पहिलेको फैसला, पहिलेको अवस्थामा अब 60को बहुमत 30, यो नयाँ गणितको व्याख्या फेरि संसारमै नयाँ बहस हुनु पर्यो। 30को बहुमत 15, 4को बहुमत 2 भनेर चाहिँ यो नयाँ व्याख्या कसरी यो चाहिँ संवैधानिक छ, गणितीय हिसाबमा जायज छ र अहिलेको पछिल्लो सर्वोच्चको निर्णयले त्यसलाई सच्याएको छ। त्यस आधारमा ठुलो दलको नाताले काङ्ग्रेसले अहिले फेरि गण्डकी प्रदेश सरकारको नेतृत्व गरेको छ। अब यो सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, आफूलाई पूर्ण बहुमत संसदमा उसले चाहिँ प्राप्त गर्नुपर्छ। त्यसको लागि उसले संसदमा विश्वासमा प्रदेश सभामा विश्वासको मतको लागि जानुपर्छ।
अलिक गाह्रै पनि छ त्यो।
प्रदेश सभाले कम्तीमा 31 जनाको मान्य सदस्यहरूको विश्वास यो सरकारले आर्जन गर्नुपर्छ। सकेन भने मध्यावधि जान सक्छ।
होइन, मैले ठ्याक्कै कसरी जोड्ने?
तर केन्द्रको कुरा अलिक फरक हो, हेर्दै जाउँ, केही समय कुरौँ। अलिक तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, फेरि बहस गरौँला, लामो समय नलाग्ला, किनभने खुट्टी सबैका देखिया छ, सबैको थाहा छ। यो नेपाली जनताको सोझोपन र नेपाली जनताको निष्ठा, इमान्दारिता र अझै पनि दलप्रतिको सहयोग र साथलाई हामीले दुरुपयोग गरेका छौँ, धोका दिएका छौँ र जनतालाई अझै पनि हामीले चाहिँ एक किसिमले मूर्ख भन्छ नि बनाउने कोसिस, जनता मूर्ख हुनै सक्दैन, तर हामी आफू मूर्ख छौँ, जनतालाई मूर्ख बनाउने कोसिस गरेका छौँ। यसको पटाक्ष हुनु जरुरी छ, हुन्छ। कङ्ग्रेस सत्तामा आउनु ठुलो कुरा होइन, तर सत्तामा कङ्ग्रेस आउँछ।
तर यसको विकल्प वैकल्पिक समीकरण 8 सिटे 10 सिटेलाई बोकेर कसरी तयार हुन्छ?
अहिले सब बोकेकै छ त, अहिले सब ठुला साना सिट मिलेर सरकार बनायो त उनीहरूले पनि। सिङ्गो स्वतन्त्र सांसदले पनि समर्थन गरेछ त अहिले सरकारलाई, एकजनाले त गरिरहेको छ नि त। अहिले संरचना त्यस्तै भइरहेको छ, तपाईँ के गर्नुहुन्छ?
एकीकृत समाजवादी फुटाइदिने हो क्या तपाईँहरूले?
होइन, जे पनि हुनसक्छ। होइन, कङ्ग्रेसमाथि अनेक खेल हुन्छ भने एमालेमाथि त खेल हुन्छ, माओवादीमाथि पनि खेल हुन्छ, त्यो असम्भव छ र?
भनेको एमाले माओवादी नै फुटाइदिने खालको खेल
के राजनीति कुरा हो नि, राजनीति हो नि यो नेपालको, यस्तै राजनीति के गर्नुहुन्छ?
ठ्याक्कै नि, किनभने झलनाथ खनाल र माधव नेपालको बोली फरक हुन थाल्यो। सत्ता पक्ष भएको चाहिँ बुढा नीलकण्ठ गएर चाहिँ छलफलमा देखिएको छ, अनि त्यो चाहिँ भ्यागुताको धार नै पुर्याउने जस्तो काङ्ग्रेसको।
अब हेर्नुहोस्, एउटा अभ्यास भइसक्यो कि अभ्यास भइसक्यो नेपालको राजनीतिमा पछिल्लो समय। दुई पटक प्रचण्डजी एमालेको सहयोगमा प्रधानमन्त्री बन्नुभयो, बिचमा फेरि कङ्ग्रेसको सहयोगमा उहाँले एक वर्ष चलाउनु भयो।
हो हो हो,
अभ्यासमा त हामी गइसक्यौँ। दुईपटक एमाले प्रचण्डजीलाई सहयोग गरेको छ, एमालेसँग प्रचण्ड जोडिनुपर्छ, फेरि दुईपटक प्रचण्डजी काङ्ग्रेससँग जोडिनै हुन्न भन्ने त्यो पनि कसैले, त्यसको त कसैले ग्यारेन्टी गर्न नसक्ला नि।
प्रचण्ड बोक्ने हो त काङ्ग्रेसले।
होइन, भन्न खोजेको जोडिनै सक्नुहुन्न भन्ने ग्यारेन्टी त कसैले नगर्ला सायद, अथवा एमाले र काङ्ग्रेस जोडिनै सक्दैन भन्ने कुरा पनि नहोला सायद। त्यो त भोलिको दिनमा यो कुरा अब त्यो घटनाले त्यो कुरा पुष्टि गर्दै जान्छ। तर मलाई के थाहा छ भने कङ्ग्रेस फेरि सत्तामा आउँछ। तर मलाई फेरि चिन्ता के छ भने कङ्ग्रेस सत्तामा आउनु ठुलो कुरा होइन, कङ्ग्रेसले कस्तो किसिमले मुलुकलाई राजनीतिक स्थायित्वको लागि, स्थिरताको लागि भूमिका खेल्छ र सरकारमा कांग्रेस फेरि बस्दै गर्दा विगतका कमी कमजोरीलाई सुधारेर कङ्ग्रेसले कसरी मुलुक र जनताको हितमा काम गर्ने कुराको नेतृत्व गर्छ भन्ने कुरा फेरि प्रधान हुन्छ है।
नेतृत्व सहित आउने हो कि यस्तै पहिलेको जस्तै सहयोगी भएर?
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। अहिलेको संरचना त्यस्तै बनाइदिएको छ, के गर्नुहुन्छ
प्रचण्ड नबोक्ने भनेको त त्यो प्रचण्ड नबोक्ने भनेको त फेरि नेतृत्व चाहिँ तपाईँहरूको त्यो चाहिँ छोड्ने खालको हो नि त।
अब? सुन्नु न, कम्तीमा हामी काङ्ग्रेसहरूको एउटा हामीले एउटा चरित्र त हामीले बचाएकै छौँ। जसरी हिजो अब यो पहिले चुनावपछि पहिलोपटक पुस 10 गते एमाले र माओवादी जोडेर सरकार बनाउँदा भन्दा पहिले प्रचण्डजीले केपीप्रति केपीजीले प्रचण्डजी लगाएका लान्छना गरेका गाली गलौजकोतिर नजाउँ, तर त्यसपछि फेरि जब प्रचण्डजी फर्किएर कङ्ग्रेसमा आइसकेपछि संसद होस्, सार्वजनिक सञ्चार माध्यम होस्, जुनसुकै ठाउँमा केपीजीले बोलेका अभिव्यक्तिहरू अरू तल तहका छोडिदिनुहोस् र स्वयं प्रचण्डजीले गरेका सार्वजनिक अभिव्यक्तिहरूलाई हेर्नुहोस् त, त्यो कसैले ती विचार र ती उहाँहरूबाट व्यक्त अभिव्यक्ति र ती भाषाहरूलाई साँच्चै विश्वास गर्ने हो त यी दुईवटा व्यक्तिसँगै हुने त कल्पनै नगर्ने स्थिति थिएन नि त। फेरि अङ्कमाल भएको छ। नेपालको राजनीतिक चरित्र यसरी विकास भइरहेछ।
तपाईँहरू चाहिँ त्यसमा आशा देख्नुहुन्छ। त्यही भएर गिरिबन्धु काण्ड त अब रविको अथवा सहकारी ठगीको भन्दा ठुलो काण्ड भए पनि कांग्रेस त्यति बोलिरहेको छैन, यिनीहरूसँगै मिलेर जानुपर्ने हो भन्ने भविष्य हेर्दैछ क्या हो
कुनै दिन अब फेरि मैले आफ्नै कुरा गरेँ अर्थ लाग्छ कि मैले अलिकति सार्वजनिक सञ्चार माध्यममा बोल्दैछु। कुनै दिन कांग्रेस र कांग्रेस सत्तामा र सत्ता कङ्ग्रेसभित्र नै अलिकति मुटु दर भएको, अलिकति चाहिँ मुलुकलाई माया गर्ने साथी गृहमन्त्री भयो भने अहिले सम्झौता भएका रहेछन् भने पनि त्यतिखेर थाहा हुन्छ, सबैको स्थिति त्यतिखेर थाहा हुन्छ।
भने रवि ओली सबै।
म त्यो कुरा स्वीकार्दिनँ। मैले सुरु भनिसकेँ, हल्ला गरेर चुनाव त जित्न सकिन्छ तर देश सम्हाल्न सकिँदैन।
किनभने गिरिबन्धुमा त बोल्दा मात्रै माफी माग्नुपर्छ भनेर भनेको छ नि त।
कुनै दिन आयो भने माफी माग्नुपर्छ कि को जेल जानुपर्छ थाहा हुनेछ त्यतिखेर।
अब अर्को चाहिँ अलिक कार्यक्रमको अन्त्यतिर छौँ हामी। अघि ठ्याक्कै थोरै हामीले जोड्यौँ क्या विषय, प्रचण्ड किन रिसाए भन्दै गर्दा एउटा विषय तपाईँको पनि जोडिएको थियो, धर्मको एजेन्डाको विषयमा।
हो,
त्यसले त गठबन्धन त टुटायो होइन प्रचण्डको भाषामा, तर पार्टीमा पनि स्थापित मुद्दा बन्न सकेन। त्यत्रो तपाईँले हस्ताक्षर गराउनु भयो, त्यसो फाइदा के भयो त?
कसरी बनेन? तपाईँलाई म भन्छु, रेकर्ड हेरौँ, अडियो हेरौँ महासमिति बैठकको। अहिलेको महासमिति बैठकमा महासमिति बैठकले भन्छु है म, फेरि केन्द्रीय समितिले भनेको छैन मैले, महासमिति बैठकले आधिकारिक रूपमा पास गरेको प्रस्ताव भनेको हाम्रो प्रस्ताव हो, जुन प्रस्ताव मैले नै बैठकमा पेस गरेँ होइन।
भनेको हिन्दू धर्मको बाटो काङ्ग्रेसले पास गरिसक्यो।
वैदिक काङ्ग्रेसले वैदिक सनातन पूर्ण धार्मिक स्वतन्त्रता सहित को वैदिक सनातन हिन्दू राष्ट्रको मूल नीति कङ्ग्रेसले अब आत्मसात गर्नुपर्छ भन्ने मेरो प्रस्तावलाई आधिकारिक, अरूका कतिपय प्रस्तावहरू पिएले ताली बजाएको, भोलिन्टियरले ताली बजाएको पनि आइरहेको छ, रेकर्ड त्यही छ। तर मेरो प्रस्तावलाई अथवा साथीहरू मार्फत मैले प्रतिनिधित्व गरेर गरेको हाम्रो प्रस्तावलाई महासमितिका आधिकारिक साथीहरूले करतल ध्वनिका साथ ताली बजाएर समर्थन गरेको कुरा पार्टीको सम्पत्ति भएर भने त्योभन्दा गलत विश्लेषण र त्योभन्दा गलत धृष्टता के हुन्छ?
त्यो पास भएको कि नभएको?
महासमितिबाट पास भयो, तर हामीले अर्को पनि कुरा के पास गर्यौँ महासमितिबाट फेरि पनि भन्दा महासमितिमा आएका सबै विषयहरूलाई फेरि केन्द्रीय समितिले अन्तिम रूप दिने भने अर्को एउटा निर्णय आधिकारिक निर्णय गरेका कारणले अब केन्द्रीय समितिमा त्यो कुरा जानी नै भयो, अरू पनि जाने भयो।
भनेको यसलाई बहस मात्रै मान्ने कि पार्टीको बाटो तय भयो भन्ने
महासमितिको आधिकारिक निर्णय हो, त्यो कुरा मैले मान्ने नमान्ने कुरै छैन, हाम्रो सद्य सभापतिले मान्ने नमान्ने कुरै छैन, अरू को को केले मान्ने नमान्ने कुरै छ, त्यो त आधिकारिक रेकर्ड छ त्यहाँ। तर केन्द्रीय समितिले अब 40-42 जना आफैले सहयोग गर्नुभएको छ मान्य सदस्यज्यूहरूले। तर यो ऐतिहासिक रूपमा अहिले हाम्रो पार्टीमा वैचारिक दृष्टिकोणले नयाँ एउटा ऐतिहासिक एउटा फड्को मारेको अवस्था छ अथवा नयाँ एउटा बाटोमा हामी अगाडि बढेको अवस्था छ र यसले आज नेपाल जनताको चाहना र नेपालको आवश्यकतालाई परिपूर्ति गर्छ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ र यसमा विश्वास पनि राख्छौँ।
केन्द्रीय समितिले पास गर्छ भन्ने विश्वास राख्नुहुन्छ?
नगर्दा त कांग्रेस त सिद्धिन्छ तपाईँको। यो यसरी चाहिँ अहिले हिँडेको बाटोमा ठुलो दल भनेको छ, ठुलो दलको अवस्था के, कुन अवस्था छ होइन, कुन अवस्था छ अहिले?
सडकमा पुग्यो अघि अस्ति।
हामी एउटा पार्टीको नेताले कुनै एउटा सार्वजनिक रूपमा अदालतको निर्णयलाई लिएर आएका कुरालाई माफ माग्नुपर्ने हैसियत कहाँबाट आयो? त्यो हैसियत कहाँबाट आयो? फेरि भन्छु म, कुनै दिन काङ्ग्रेसमा पनि हुनुपर्ने मान्छे गृहमन्त्री होला, हुनुपर्ने मान्छे सरकारमा होला, त्यतिखेर थाहा होला कुनै विदेशी शक्तिले अथवा यहाँका कसैका धम्कीले काम गर्छ कि त्यो काङ्ग्रेसको सरकारमा बस्ने व्यक्तिले कानुन र विधिलाई आत्मसात गरेर परिणाम दिन्छ, त्यतिखेर थाहा हुन्छ। म विश्वास छु त्यसमा।
केन्द्रीय समिति त अब छैन अहिले भइहालेको होइन, भारतीय निर्वाचनको मत परिणामसँग पनि तपाईँहरूका आशाहरू केही सम्यक जोडिन्छन्?
आशा होइन, स्वाभाविक रूपमा विश्व राजनीतिको प्रभाव नेपाललाई छ, विगतमा नै थियो र भारतका पनि राजनीतिक प्रभाव नेपालमा पर्छ नै। त्यो आशा र भरोसा र यसमा सन्दर्भ छैन, म स्पष्ट छु होइन।
विशेष धार्मिक विषयको कुरामा
एउटा कुरा विश्वभरका सनातनीहरूले विश्वको एकमात्र सनातन मुलुक नेपाल, यसको सम्मान हुनुपर्छ भन्ने कुरालाई सबैले सम्मान गर्नुपर्छ। हाम्रो सनातनका विरोधी, सनातनलाई समाप्तै पार्ने अभियानका भ्याटिकन सिटीबाट सञ्चालित व्यक्तिहरूले ठुलो कुरा गर्ने यहाँ, तर संसारभरिको शिर, सनातनीहरूको शिरको रूपमा रहेको देश नेपाल, यसको सम्मान हुनुपर्छ भन्ने कुरा जो कोले भन्दा त्यो सम्मानको कुरा हो, स्वागतको कुरा हो, सिधा कुरा।
भनेको औपचारिक रूपमा कांग्रेस त्यो बाटोमा हिँड्यो भने अनौठो हुँदैन।
हिँड्नै पर्छ अनौठो, नत्र काङ्ग्रेसको जाने कहाँ? कङ्ग्रेसलाई भोट हाल्छ कसले? कम्युनिस्टलाई भोट हाल्ने कम्युनिस्टलाई हाल्छन्। अब राजावादीहरूले गुनासो काङ्ग्रेसै छ, काङ्ग्रेसको कारण राजसत्ता गयो भनेका छन्। अब यो सनातन चाहिन्छ, धर्म चाहिन्छ भन्नेहरूले कङ्ग्रेसलाई विश्वास गर्यो भने त्यही भोटले हामी चुनाव जित्यो, सिधा कुरा
रिसाएर फेरि कम्युनिस्टतिर भोट हाल्दैनन् नि।
होइन। अब त बुझेछन्। अब मलाई पहिलो एउटा आशा के जागेको छ भन्दा बिचमा जसरी सनातनीहरू अलिकति निष्क्रिय जस्तो, निष्प्रभावी जस्तो, अहिले चाहिँ जागरुकता देखिएको छ कि देशको धर्मको रक्षाभन्दा ठुलो कुरा केही हुँदो रहेछ भन्ने जनस्तरमै त्यो भाव जागृत भएको छ। त्यसलाई एउटा राजनीतिक तहको नेतृत्व चाहिएको छ, त्यो नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ। यसो त एमाले माओवादी यसमा आउनै पर्छ। हाम्रो यो पनि थाहा छ माओवादीभित्र ठुलै आकारमा वैदिक सनातन राष्ट्र चाहिन्छ भन्ने ठुलो आकार छ, बाहिर आएको छैन, त्यो अन्तत आउँछ र माओवादीभित्र छ
अलिक छुच्चो शब्दमा भन्दा मौसमी खेती त होइन यो।
होइन, कुनै हालतमा होइन। हाम्रो विगतको राजनीतिक निष्ठालाई पनि हेरिदिनुहोस्।
तपाईँको निष्ठामा प्रश्न होइन।
हामी जस्ता मान्छे आजसम्म कुनै शक्तिको प्रभावमा नभए, म चुनौती दिएर भन्छु, चुनौती दिएर भन्छु, मापन गर्ने हामीसँग त्यो यदि व्यवस्था भयो म चुनौती दिएर भन्छु, कसैले जब फुर्ती जहाँ जति फुर्ती गर्नेहरू छन् तिनका विगत र तिनका वर्तमानलाई हेरौँ। ल पशुपतिनाथमा गएर अथवा धर्म नमानेको फेरि कस्तो गाह्रो, चुनौती दिएर भन्छु, यदि त्यो विधि छ भने हामीहरू हो जो आजसम्म कसैको प्रभावमा नपरी हैसियतले दुःख गरेर देशको लोकतन्त्रको लागि लडाएका छौँ, देशको स्वाधीनताको लागि लडाएका छौँ, देशको धर्मको लागि लडाएका छौँ। जसको केही स्वार्थ छैन, स्वार्थ मान्छे कोही डराउँदैन, त्यो हामी हो।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।